निजगढको एयरपोर्ट चाहिँ नि तपाईँको म भएको बेलामै शिलान्यास गर्ने भनेर सबै कुरा तयारी भएको थियो, तर अब यहाँ यस्तो खालको माफियाहरू हुँदो रहेछ, माफियाहरू रहेछ।
बच्नुभयो तपाईँ, निजगढ बनाउनु भयो, तपाईँलाई पनि जेल हाल्थे आज, भ्रष्टाचारको मुद्दा लाउँथे तपाईँलाई पनि।
भोलिपल्टै चाहिँ नि भोलि त्यहाँ शिलान्यास गर्ने, आज रोकियो है। त्यस्तो भयो।
तपाईँलाई लाग्छ बचे लाग्छ लाग्दैन?
त्यसो भएको हुनाले म
तपाईँले एयरपोर्ट बनाउनु खोजेको भए आज तपाईँलाई जेल हाल्थे आज।
आज पनि होइन, त्यो त चाहिँ नि यो गलत काम गर्नु भएन,
होइन, अहिले हेर्नु न, जसले त्यो परियोजना गरे, जस्तो पोखरा लुम्बिनी बनाए, तिनलाई पनि लाग्थ्यो मेरो योजना सफल छ, तर अहिले त तानियो त, तान्यो त अहिले त अख्तियारले तान्यो अहिले भ्रष्टाचारमा।
यस्तो नो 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 गलत काम गर्नु भएन, होइन, गलत काम गर्नु भएन। अब कामै नगर्ने हो भने त विकास भन्ने हुँदै हुँदैन। हेर्नुहोस्, तर सही नियमभित्र बसेर सही ढङ्गबाट काम गर्नु पर्यो।
अब विकास भयो त भ्रष्टाचारको विकास।
त्यो अकुट सम्पत्ति कमाउनेतर्फ जानु भएन, इमान्दारपूर्वक काम गर्नु पर्यो।
नेपालमा चाहिँ मन्त्री भएका मान्छेहरू समग्रमा हेर्दाखेरि धेरै मान्छेहरू चोखा छैनन्, होइन?
अब एउटा अब म त्यसो भन्दिनँ, किनभने अब हेर्नुहोस् न, त्यो त यस्तो अब यो जुन चाहिँ नि मैले म तपाईँ सुन्नुहोस् न, तपाईँलाई म यो तपाईँले कुरा उठाइहाल्नुभयो, त्यसैले म किन लुम्बिनी र ऊ हाम्रो देशको अहिले आवश्यकताको लागि त्यो होइन भनेको छु भने एउटा निजगढ एउटा एयरपोर्ट बनाउन सकेको भए, यो निजगढको कुरा त आज उठे होइन, त्योभन्दा अगाडिदेखि चाहिँ नि सुरु भएको कुरा हो।
कहीँ न कहीँ त ट्याग लाग्यो। कैयौँ वर्ष पुराना भएका पनि अहिले तान्यो त अख्तियारले, तान्दो रहेछ। ऊ दिवंगत भइसक्नुभयो कोष्ठबहादुर बोगटी तानिनु भयो।
यो निजगढ नै एउटा त्यस्तो एयरपोर्ट हो जसले नेपालको हाम्रो हवाई यातायातको जुन आवश्यकता छ, जुन चाहिँ नि एउटा पर्यटन विकासको लागि चाहिँ नि आवश्यकता छ, त्यो पूर्ति गर्न सक्छ। अरू कुनै पनि ठाउँ छैन।